दार्जिलिङ आयो भनेर बल्ल पोखरा देखे जस्तै भयो। उयो हेर्नु त परतिर त
मात्रै आइपुगिन्छ।
झत्रङ झुत्रुङ कपडा लगाएकोमा। म चाहिँ त्यो डाँडामा पुग्नलाई अझै लाग्छ होला। लभली हिल जस्तो छ पोखराको, त्यहाँ पुग्नलाई अझै कति मिनट लाग्छ।
कस्तो राम्रो नयाँ सिटी रहेछ यहाँ त। सिडनीबाट 2 आवर्सको ड्राइभ गरेर।
ऊ त्यो डाँडामा जानु पो पाइन्छ कि पाइन्न, उक्लिन पाइन्छ कि पाइन्न। उक्लिए पनि केही आउला जस्तो छ, जुगा सुगा स्याल कुकुर बिरालो भनेर। म चाहिँ यो घरको नजिक नजिक आइपुगेँ। अघि नै चाहिँ अलि उता थिएँ, अनि त्यो हिलको पनि नजिक नजिक आइपुगेँ। अहिले कतिखेर उ त्यो कट्यो भने चाहिँ एउटा हिमाल त देखिन्छ होला भन्ने जस्तो लाग्यो, तर देखिँदैन जता गए नि। कस्तो यहाँ चाहिँ पहाड देखिने छ। अघि उता बाटोतिर आउँदा राम्रो पहाड देखेको थियो।
अब म चाहिँ अझै एक राउन्ड लाउनु पर्दो रहेछ। ए कहाँ हुनु भगवान्, यहाँबाट त यहीँ पो टुङ्गिँदो रहेछ। ए
राम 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 राम, मलाई त कस्तो सपना जस्तो लाग्छ क्या, कस्तो डर लाग्यो जस्तो।
त्यो सपनामा यस्तो ठुल्ठुलो उसहरू देख्दाखेरि आमा कसरी बन्यो होला भन्ने जस्तो लाग्छ।
तर यो त भगवान्ले नै कसरी बनाउनु भएको। ऊ त्यहाँ छाल आइरहेछ। त्यहाँ पुगेर देखाउँछु साथीहरू। कहाँ पो आइपुगेँ त साथीहरूमा त यहाँ यस्तो सानो सानो बिरुवाहरू लगाएर यस्तो गरेर सेभ गरेर राखेको रहेछ। मेरो मोबाइलको क्वालिटी त आजभोलि त घट्दै घट्दै गएको, किनभने चाहिँ नि मेरो मोबाइलमा यताबाट जाने रहेछ, यताबाट यसो गरेर। अब मलाई त डर लाग्यो, एक्लै त डर लाग्छ म त। ए भगवान्, म त यस्तो ठाउँमा पो आइपुगेँ त साथीहरू, कहाँको त्यहाँ पुग्छु भनेर त यहाँ आइपुग्यो। राम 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 राम। त्यो हेलिकप्टरहरू त्यो यताउता केही हुन्छ कि भनेर ऊ त्यो त्यसरी र यो बिचको माथि माथि उडेर राउन्ड लाउँदै फेरि केही समयपछि फेरि राउन्ड लाउँदै गर्दो रहेछ क्या। त्यहाँ मान्छेहरू यस्तो एक्सिडेन्ट हुन्छ भनेर होला नि। अब यहाँबाट त जान मिल्दैन रहेछ। म अब चाहिँ एकछिन त्यहाँबाट हेर्छु अनि त्यहाँ गएर देखाउँछु। यस्तो गरेर बस्छु अनि यहाँ देखाउँछु। यिनीहरूसँग जानु पऱ्यो है। म चाहिँ यो बार ब्रेक गरेर जाँदैछु है। अब म नि एक्लै जान त डर लाग्थ्यो के अरे, मान्छेको पछि पछि। कस्तो राम्रो राम्रो घर रहेछ भाइ त्यता त। म त कहाँ आइपुगेँ भन्दा यो ठुलो बिचमा आइपुगेँ।
कस्तो डर लाग्यो मलाई त। अनि यो ठाउँमा ऊ त्यहाँबाट हिँडेर आएर यहाँबाट देखाउनु पर्दा चाहिँ साथीहरू, यहाँ माथि त चढ्न पाइन्न होला, गाली गर्छ ल। ओ my God. अघि अघि कहाँ घुर्नु नपर्ने, कत्रो ठुल्ठुलो छाला आउँछ क्या। एक्लै एक्लै किन जानु पर्थ्यो र भन्छन् फेरि बुढाले अहिले। ल भयो, अब त डरै लाग्यो भयो मन मनमा। कस्तो डर लाग्ने फेरि कराउँदा क्या, हुनु गरेर छ्याप्लुङ गरेर कराउँछ। एक्लै त कस्तो अनि सिरिङ्गै हुने पो रहेछ, डर लाग्ने भाइ। ऊ भयो भयो, यति हेरौँ, डर लाग्यो मलाई त। त्यही ठाउँको यहाँ ताल हेर्दा कस्तो आनन्द आउँछ, सलललल। त्यहाँ छाल हेर्दा आँगै रिङ्ग हुन्छ। यहाँ चाहिँ म छु, अनि म चाहिँ ऊ त्यहाँ पुगेर आएको। अनि खासमा म जाने भनेको चाहिँ ऊ त्यहाँ, अनि मेरो बुढा हुनुहुन्छ ऊ त्यहाँ काम गर्दै हुनुहुन्छ त्यहाँनिर। यहाँ छालमा जाम कि भनेको डर पनि लाग्यो, म जान सक्छु कि सक्दैन है। अब यहाँबाट उता नजाने होला भनेको थिएँ मैले त खासमा, तर जान त जाँदो रहेछन्, एक्लै त कस्तो डर लाग्ने रहेछ क्या। अब म त्यतैबाट जान्छु। अभि यहाँ त के पो छ हौ साथीहरू। ए मलाई त्यस्तै त्यो गमलामा हाल्ने कस्तो मनपर्छ क्या। यस्तो के के रहेछ नि त। ए कति धेरै पो रहेछ। म त यस्तै छोप्न जाने भन्थेँ उता। फसफस फसफस हुँदो रहेछ हिँड्ने नि। गङ्गा मातालाई यसो ढोक गरेर फर्किनु हुन्थ्यो कि रे। भयो, म त डर लाग्छ, भयो म त जान्छु, माथि गएर भेटौँला। अनि साथीहरू म चाहिँ यहाँ आइपुगेँ। फाइनल्ली यहाँ जान्छु भनिरहेको थिएँ म, तर त्यहाँ जान मिल्दैन रहेछ। म चाहिँ यस्तो राम्रो ठाउँमा आइपुगेँ कि बिहान ऊ त्यताबाट स्वर्ग जाने हनुमानको पुच्छर जस्तो बाटो हुँदै त्यता गएर बिहानको त्यो बिचको उसहरू सबै हेरेको थिएँ। अनि अहिले चाहिँ बिहानको बाटो त्यो भयो, हनुमानले बनाएको हुन्छ नि त्यो समुद्रमा, त्यस्तै बाटो जस्तो। अनि मैले सोचेको थिइनँ यसको यतापट्टि यस्तो राम्रो बिच छ भनेर मैले सोचेको थिइनँ। मैले पारिपट्टि बुढालाई लिएर आउनु पर्ला भनेको थिएँ, तर झन् म त यहाँ पो आइसकेँ। यस्तो नसोचेको राम्रो छ, त्यहाँ त कपाल पनि बसेको रहेछ। अनि म चाहिँ उता गएर घुम्छु अनि त्यहाँ जान्छु। साथीहरू यस्तो राम्रो ठाउँ रहेछ, ऊ त्यहाँ जान त पाइँदैन रहेछ, टाइम पनि लाग्दो रहेछ। यस्तो राम्रो ठाउँमा बुढा।
को काम गर्दा गर्दै म आटोप्लुक्क आइपुग्छ भनेर मलाई लागेको थिएन। कहिलेकाहीँ त बुढाको काममा पनि कस्तो राम्रो राम्रो ठाउँतिर म आउन पाउँछु के। बुढा चाहिँ काम गर्नुपर्ने भएर घुम्न पाउनुहुन्न, म चाहिँ घुम्न पाउँछु। त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई है। वा, यस्तो ठाउँ छ है साथीहरू, मैले सोचेको थिएन। छोड्दै जाँदा गर्छु होला, म यो बताउन चाहदिनँ। बिहान म त्यहाँ पुगेको थिएँ। वा, उताको बिचमा त कस्तो हावाहुरी चलेर सबै बालुवा उडाइराखेको रहेछ। ठिकै भयो, उता जान पनि नपाएको। यता आएर म सोचेको थिएन क्या यस्तो भ्यू छ भनेर। वा, उताको छालभन्दा त यताको छाल राम्रो रहेछ। कस्तो गाउँको खोला जस्तै सेतो छाल उक्लुक उक्लुक उठिरहेको। अनि मेरो चाहिँ स्पेस फुल हुनेवाला छ, त्यसैले म छोटो मिठो छोटो मिठो भिडियो लिँदै लिँदै गर्छु।